शक्ति भनेको वाम शक्ति हो। संविधानमा कहीँ अधिनायकवादको उच्चारण गरिएको छैन। हामी त कुनै पनि प्रकारको अधिनायकवादको विरुद्धमा लड्दै आयौँ। त्यसैले मैले यति मात्रै निवेदन गर्न चाहन्छु, संसारमा कुनै पार्टीहरू लाेकतान्त्रिक पार्टी छन् भने, मानवअधिकारबादि पार्टी छन् भने ती पार्टी भनेका कम्युनिस्ट पार्टी मात्रै हुन्। 21औं शताब्दीका मान्छेलाई यो अहिले ढल्केको घामलाई बिहानी पख भनेर कसैले भन्दा आजको नागरिकले विश्वास गर्दैन भन्ने हामीलाई लागेको छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, संविधान निर्माणको लागि, जनताको संविधान निर्माण गर्नको लागि अगुवाई गरेको वाम गठबन्धनलाई हामीले मतदान, वाम गठबन्धनका उम्मेदवारलाई मतदान गरेर 2/3 बहुमत यो गठबन्धनलाई दिएर स्थिर कम्युनिस्ट सरकार, वाम सरकार बनाउने अभियानमा यहाँहरू सबै मेहनतपूर्वक लाग्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। थोरै मात्रै कुरा म भन्न चाहन्छु। नेपाली काङ्ग्रेस आफूले समृद्धि मात्रै नगरेको होइन, र वामपन्थीहरूले समृद्धिका ढोका उघार्छन्। 51 सालमा मनमोहनले समृद्धिका धेरै ढोकाहरू उगार्नु भएको थियो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम लगायतका कार्यक्रम दिएर त्यो सरकारलाई टिक्न दिएन नेपाली काङ्ग्रेस। अस्ति केपी ओली नेतृत्वको वाम शक्तिहरूको सरकार बन्दाखेरि यो देशमा चमत्कारिक कामहरू भएका छन्। निवेदन गर्न म चाहन्छु, त्यति बेलाको सरकारको नीति कार्यक्रम बजेट हेरिदिनुहोस्, त्यसमा के कुरा छैन। 2 वर्षमा लोड सेडिङ मुक्त गर्ने, सबै सम्म कृषियोग्य सम्म ठाउँ 5 वर्षमा सिँचाइ गरिसक्ने, सबै तुइनहरू हटाउने, एउटा देशमा मात्रै आधारित भारत आश्रित व्यापार सम्झौतालाई चीनसँग पनि व्यापार प्रावधान सन्धि गरेर अब नेपालमा कहिल्यै।